बेसी हेड दक्षिण अफ्रिकामा सन् 1937मा जन्मेकी प्रसिद्ध साहित्यकार हुन्। मिश्रित जात भएकी कारण उनले बाल्यकालमै सामाजिक भेदभाव र कठिनाई भोगिन्। पछि उनी बोत्सवानामा बसाइँ सरेर लेखनमा सक्रिय भइन्। उनका धेरै कथाहरू अफ्रिकी गाउँको जीवन, त्यहाँका संस्कार, परम्परा र मानिसहरूको सङ्घर्षबारे हुन्छन्। उनले When Rain Clouds Gather, Maru र अ क्वेसन अफ पावर जस्ता प्रसिद्ध कृतिहरू पनि लेखेकी छन्। सन् 1986मा उनको निधन भयो, तर उनी अफ्रिकी साहित्यमा अझै पनि सम्मानित व्यक्तित्व मानिन्छन्। अब जाउँ यस कथाको विस्तृत समरीतर्फ है त। लुकिङ फर अ रेन गड भन्ने यो कविताको टाइटल रहेको छ। Looking for a rain god, sorry, यो कथाको टाइटल भनौँ। लुकिङ फर अ रेन गड बोत्सवानाको एउटा सानो गाउँमा घटेको घटना हो। यहाँ चाहिँ 7 वर्षसम्म पानी नपरेको हुन्छ। खडेरीले खेतबारी बाँझो बनाएको छ, तर बाली छैन। पशुपालन सकिएको छ र गाउँका मानिसहरू भोक र निराशामा बाँचेका छन्। केहीले त जीवनको अन्त्य नै गरेका छन्। एक वर्ष अचानक 2 हप्तासम्म वर्षा हुन्छ। 2 हप्तासम्म पानी पर्छ त्यो गाउँमा, अनि फेरि नयाँ आशा पलाउँछ। मोकगोब्जा र उनका छोरा रामादीले पनि खेत जोत्छन् र बाली रोप्छन्। उनीहरूलाई लाग्छ अब जीवन सुधारिनेछ। तर पानी अचानक रोकिन्छ र आकाश फेरि सुक्खा हुन्छ। कठोर घाम र पानीको अभावले उनीहरूको सबै मेहनत खेर जाने खतरा हुन्छ। यसैबीच मोकगोब्जाले पुरानो गाउँको परम्परा सम्झन्छन्। वर्षा ल्याउनको लागि बालबालिकाको बलि चढाउने विधि के, यो पुरानो चलन हुन्छ उनीहरूको, जहाँ चाहिँ बच्चाहरूलाई मारिन्छ र रेन गडलाई के, पानीको देवतालाई चाहिँ खुसी बनाउनको लागि बच्चाहरू मार्ने चलन हुन्छ। अनि मोकगोब्जा र रामादी निराश र हताश अवस्थामा त्यो परम्परा विश्वास गर्न थाल्छन्। उनीहरूले रामादीका दुई साना छोरीहरू नियो र बोसेयुगलाई वर्षा भगवानको नाममा बलि दिन्छन्। उनीहरूलाई आशा हुन्छ कि यसपछि वर्षा हुनेछ र गाउँ बच्नेछ, तर बलिदानपछि पनि पानी पर्दैन, बरु उनीहरूको मनमा अपराध बोध र शोक मात्र बस्छ। जब उनीहरू गाउँ फर्कन्छन्, गाउँलेहरूले दुई बच्चा हराएको थाहा पाउँछन्। आमा तिरो दुःखले भरिएर सबै कुरा खुलाउँछिन्। आमाको नाम चाहिँ तिरो हुन्छ क्या। यसपछि मोकगोब्जा र रामादीलाई पक्राउ गरिन्छ र उनीहरूलाई अनुष्ठानिक हत्याको आरोपमा मृत्युदण्ड सुनाइन्छ। उनीहरूलाई चाहिँ डेथ सेन्टेन्समा लागू गरिन्छ, मृत्युदण्ड दिइन्छ। कथा यत्तिकैमा समाप्त हुन्छ, तर यसले पाठकलाई दुःख, निराश, पुरानो विश्वास र आधुनिक न्याय प्रणाली बिचको टकरावबारे गहिरो सोच्न बाध्य पार्छ। अब यस कथाको मुख्य विषयवस्तुतिर जाउँ। एकमा छ हताशा र चरम निर्णय। लामो खडेरी र भोकमरीले मानिसलाई यस्तो अवस्थामा पुर्याउँछ कि उनीहरूले अकल्पनीय र क्रूर निर्णय लिन्छन्। अनि पुरानो परम्परामा आधारित बलि चढाउने जस्तो अभ्यास आधुनिक कानुन र नैतिकतासँग मेल खाँदैन। संस्कार र परम्पराले कहिलेकाहीँ मानिसलाई गलत वा हानिकारक काम गर्न पनि प्रेरित गर्न सक्छन्। प्राकृतिक विपत्तिले केवल जमिन होइन, मानिसको सोच, आचरण र निर्णय गर्ने क्षमता समेत प्रभावित गर्छ। कथामा अन्ततः दोषीहरूलाई कानुनी कारवाही हुन्छ अथवा कानुनी सजाय दिइन्छ, जसले परम्पराभन्दा कानुन र मान्यताको महत्त्व देखाउँछ।